हेलो, आजको डे 192मा स्वागत छ र आज चाहिँ म दाइलाई, ग्यारेजको दाइलाई, कृष्ण दाइलाई चाहिँ म सामान बनाउँदैछु। यहाँ त्यो सुविधा पनि छ कि थोरै थोरै के सबै कुराहरू मिलाएर चाहिँ हामी थोरै थोरै दिने सिस्टम पनि छ। यदि कसैलाई चाहिन्छ भने मिक्स अब भन्न सक्नुहुन्छ, हामी एकदम कम्बो सेट बनाएर दिन्छौँ हामी। यहाँ देख्न सकिन्छ, यहाँ एकदम थोरै थोरै एकदम सस्तो मूल्यमा, होलसेल मूल्यमै सस्तो थोरै थोरै दिन्छौँ हामीले। भन्दै म चाहिँ एक झोला बनाउँदैछु। अझै यसमा धेरै कुरा गर्न छ, यहाँ सबै मिक्स छ यसमा। सस्तो मूल्यमा कि एकदम थोरै लगाए पनि किलोकै हिसाबमा चाहिँ म मिलाउँदैछु के। मतलब थोरै लाँदाखेरि पाउमा धेरै महँगो पर्छ भन्ने छैन के। र दाइलाई चाहिँ दुई ठाउँ बनाउनु पर्ने छ, एकजना माला बनाउनु पर्ने छ र एकजना दाइलाई बनाउनु पर्ने छ। र म यसलाई बनाउँछु है त। एक झोला सामान कतिको हुन्छ म अनि हिसाब गर्छु पछि। हिसाब गरेर नि रेडी भएको छु र यहाँ देख्न सकिन्छ यति सामान एक झोला है। एक झोला सामानलाई अब बाहिर किन्यो भने चाहिँ लगभग यसलाई 500 रुपियाँ पर्छ होला होइन, तर यसलाई किन्दाखेरि चाहिँ हाम्रोमा चाहिँ कति पऱ्यो? 360, जम्मा 360, एकदम सब मिक्स। भन्दै अब यो भाइले चाहिँ अब डेलिभरी गरिदियो। ल राम्रोसँग गरिदियो ल। म चाहिँ अहिले पानी डेलिभरी गरिदिएको, काम त गर्नु पऱ्यो नि, लाज त लाग्दैन तर पनि। दुईवटा झारको अर्डर छ। पुऱ्याएर आएर चाहिँ मैले अहिले एकदम सरसफाइ चाहिँ एकदम गरेको छु। यो चाहिँ फर्स्ट टाइम गरेको मैले यो सरसफाइ चाहिँ मैले गर्न खोजेँ तर मैले गरेको थिएन, तर अहिले चाहिँ एकदम राम्रोसँग के जस्तो कि यहाँ सबै कुरा मिलाएर होइन, यो उसले नसुकुस् भनेर चाहिँ ढाकेको छु। बेलुकासम्म ओइलाउँदैन कि यसो गरेपछि। देख्न सकिन्छ पुरै बढाएर एकदम चिटियात्त पारेको छु होइन। र यो चाहिँ मैले माथिपट्टि यस्तो मिलाएर राखेको छु, देख्न सकिन्छ। अब यति गरिसकेपछि चाहिँ भाइले अब खाना ल्याएको थियो अघि, र अब चाहिँ म यहाँ बसेर खाना खान्छु। देख्न सकिन्छ खाना के के छ थाहा छैन है। अब खाना खान्छु अनि मस्त आराम गर्छु, मोबाइल हेर्दै बस्छु, त्यही हो। आजको डे यस्तै भइरह। आजको डे 192 यसरी बित्छ होला। ओके, ढिला नगरेर अब चाहिँ म खाना खान्छु अनि त्यसपछि चाहिँ आराम गर्छु अनि त्यसपछि के हुन्छ त्यो देखाउँछु। This is my day 192। Okay, let's go. बाहिर बाहिर घुम्न गए पनि नयाँ नयाँ कुरा देखाउने। अब यही छ, यही छ पेसा, यही छ अहिले चाहिँ। पछि घुम्न गइरहेछ भने चाहिँ देखाउँला। तर मेरो चम्चा चाहिँ कता गयो? ओके, म चाहिँ अब खाना खान सुरु गर्छु है त। जय अन्नपूर्ण माता, जय अन्नपूर्ण। मेरो खाना एकदम मिठो छ। आएर चाहिँ म एकदम मस्तसँग सुतिरहेको थिएँ होइन, एकजना कस्टमर आउनुभयो अनि मलाई उठाउनु भयो। म त मस्त यहीँ सुतेछु भने। अन्त उठ्दाखेरि त यो थिचिसक्यो, हात त पुरै रातो भएको थियो, यहाँ दाग मात्र, हातै पुरै निदाएर चल्नै नसक्ने भयो कि। अहिले चाहिँ यहाँ पानी परिरहेको छ, देख्न सकिन्छ कस्तो पानी परेको छ। काठमाडौँमा दिनमा दुई तिनचोटि पर्छ, एकचोटि त नर्मल नर्मल परिहाल्छ। खै टाइम भयो भने चाहिँ अब घरमा गएर चाहिँ सुत्नु पर्ला। अब हेरौँ, विचार गर्दैछु म। घर जान चाहिँ पाइएन, त्यसैले त म अहिले चाहिँ बसिरहेको छु। अहिले फेरि पनि पानी परिरहेको, फेरि अघि बिदो भएको थियो, फेरि पानी परिरहेको। मैले भने नि काठमाडौँमा त यति पानी पर्छ कि यति पानी पर्छ, चाहिने ठाउँमा पर्छ, नचाहिने ठाउँमा मात्र है। भन्दै अहिले चाहिँ म कोही कस्टमर आउनुभयो, भर्खरै आएर जानुभयो। त्यसैले अब चाहिँ म टुटेफुटेको भयो भने स्पिकर होइन लाई राखेर म एउटा फिल्म हेर्दैछु, सोसल नेटवर्क, जुन मार्क जुकरबर्गको उसमा बनेको होइन, एउटा the founder हेरेँ होइन। अब चाहिँ त्यो हेरेर मस्त अब बस्दैछु। आज जिन्दगी फिल्म हेरेर काटिरह। ओके, हेर्न त पहिले नै हेरेको थिएँ, फेरि एकछिन म हेर्दैछु, देख्न सकिन्छ। त्यही हेर्छु अनि त्यसपछि घर जाने बेला अरू के के कुराहरू हुन्छ होइन, सब कुरा चाहिँ म बिस्तारै समग्रमा देखाउँछु। ओके, पहिले चाहिँ म यो फिल्म हेर्छु है त। अहिले चाहिँ म सिधै पसल बन्द गरेर चाहिँ अब लाग्दैछु घरतिर। अहिले चाहिँ म रेडन पुलनिर हो र फिल्म हेरेँ, फिल्म हेरेर एकदम मोटिभेट पनि भयो। भन्ने कसैले हेरेको छैन भने त्यो फिल्म चाहिँ हेर्नु होला, The Social Network, Facebook founder Mark जुकरबर्गको बारेमा छ। ओके, म चाहिँ अहिले यहाँ रेडनबाट अब हिँड्दै हिँड्दैछु। अब बाइक चाहिँ छैन कि भाइले लिएर आएको।